यो फुल चाहिँ कहाँबाट आएको हौ? यहाँ हेर्नु, कता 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 लास्टमा जरा यहाँ। लासो गुड मर्निङ साथीहरू, आज चाहिँ म के गर्दैछु भनेर तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म खाना बनाउँदैछु। Let's see. हेर्नु, म सिमी र आलु बनाउँदैछु अहिले चाहिँ। भात पनि पाकिसके, दाल पनि रहेछ हिजोको, अनि सिमी पाक्न लाग्यो। अब चाहिँ एकछिनमा हामी खाना खान्छौँ है। खाना खाएपछि के गर्छु भनेर तपाईँहरू हेर्दै गर्नुहोला। हामीले मस्यौरा पनि भिजाएको छु भेज मोमो बनाउनुको लागि। यो मस्यौरा अब हेर्ने, एकछिन पछि हामी खाना खाएर बनाउँछु, हेर्नु। घाँस काट्न जानुपर्ने हुन्छ म चाहिँ, हेर्नु घाँस काट्न जानु पर्यो एक डोको जति। के गर्नु, बाख्राहरू यहाँ छ। केराबारीभित्र घाँस काट्न जानु पर्यो। हामी चाहिँ घाँस काटेर आएर पनि बसिरहेको छु अहिले। अब एकछिनमा मिलाउनुपर्छ, के के गर्नुपर्छ अब हेरौँ। घरमा आराम गरिरहेको छु अहिले चाहिँ।
25% त बाँच्दै बाँच्दैन
बाँच्ने चान्सै छैन भने त्यो 75% ड्यामेज गरिसकेपछि 2 हप्तादेखि 2 महिनाभित्र फिक्सै मर्ने कि बाँच्ने चान्सै छैन। त्यस्तो बेमार रहेछ।
मृत्युलाई अँगालेर बस्ने है।
त्यो पनि हुँदैन होला, प्रत्यारोपण पनि हुँदैन होला। त्यो
काम छैन।
त्यस्तो
यो रोग त अनि इन्डियामा त छ्यास छ अरे होइन।
इन्डियाको मान्छे धेरै उ गर्ने, युज गर्ने त।
पाउनु नि इन्डियामा सबै सामान अनि
अँ।
त्यो भएर मान्छेहरू कोही घरमै मर्ने, कोही बारीमा मर्ने, कोही हिँड्दा हिँड्दै मर्ने भन्छ।
मलाई त्यही त्यसो यो पछि पनि त्यही भयो, जन्डिस
त्यही भएर हो जन्डिस हुन्छ, यसले यो भएपछि जन्डिस हुन्छ भनेर भनेको थिएँ।
ठ्याक्कै है।
बन्दा काटिसक्यो। अब प्याजहरू केलाउनु पर्यो, लसुनहरू, अनि प्याजको पत्ताहरू टिप्नु पर्यो। प्याजको पत्ताहरू टिपेर लाउनु पर्यो। प्याजै बिजोक भइरह। प्याज कुखुराले कुल्चेर खत्तम बनाख। अलिकति कटिङ गरेर हालिदिनु पर्यो भनेको चरा कराएर यति टिप्यो, यति टिप्यो। बन्दा काट्यो, प्याज कटिङ गरे, प्याजको पत्ता, प्याज, लसुन रेडी भयो। किमा सेम मासुको जस्तो देखिरहेको भेज किमा।
तलको टिप्नु भरि होला।
भरि चाहिँ होइन, सेप्टोवाला चाहिँ राम्रो भएन छ अलि। यो हेर्नु न, यो सेम मुसाको बच्चा।
यो चाहिँ कस्तो राम्रो है, पानी निचारिन्छ कि कस्तो राम्रो हुन्थ्यो।
यो चाहिँ राम्रो भयो किमा। मैले रोपेको धनियाँ बाक्लो बाक्लो उखाल्नु पर्यो। त्यो बन्द गरिदिनु न त्यो गीत। हाम्रो अचार चाहिँ रेडी भइसक्यो। मोमो अब बसाल्नुपर्छ। दुई भाँडो भए बनाउन छोडेको, यो चाहिँ भोलितिर बनाउँछु। आगोमा बसाले है मोमो चाहिँ।
पिरो छैन,
बाफले मधुरो देख्यो क्या।
पिरो छैन अर्को
हजुर टिका एउटा छैन नि, यो यति भयो, यो ठुलो खालको छैन एउटा।
खै छ लिएर आइज त त्यहाँ उताबाट।
उहाँनिर
खै चम्ची त
ए किन नआएको त यो यसरी?
ल।
टाँस्यो।
तेल राम्रोसँग लगाएन क्या तैँले अघि।
खै
कसले धोयो चम्ची?
कुन
यो
के थाहा के भएको रहेछ? काँटा केलाई त?
हेर्न पछाडि हेर्दा
काँटाले खाने हो र? छ हजुर
साबुन चोक्टै छ।
थाहा छैन।
कुन माझ
खै
मा त
यो कति हो?
8 9 10 10वटा हाल्छु र अचार हाल्नु नि त यो।
दस वटा नि।
मटन हालेर त दामी हुन्छ होला है।
मटन
मटन त अब दसैँ पछाडि
किमा बनाएर मटन त हुन्छ।
मटन खानुहुन्छ? ल छिटो छिटो हाल्नु न 10वटा।
मटन त भइहाल्छ नि।
यतातिर त सस्तै छ क्या, उता त लास्ट
4
महँगो 1300।
महँगो 1300 केजीको त,
6
यता त 1000 होला है।
10
भेज नि बवाल
हो।
जाडो पो भयो।
यस्तो फुल्लाइदियो
के
त्यही अरे को
छटपटेर के छैन।
त्यो शीतल भाइ त्यही भएर मऱ्यो।
ए शीतल
अनि त्यहाँ उ गरेर जाँदाखेरि जन्डिस भएको भनेर सोचेको थियो त।
ठ्याक्कै त्यो
त्यही भएर
मेरो आँखा हेरेर है ठ्याक्कै थाहा पाएतिर म लागेको थिएँ नि त जन्डिस पहिला
त्यसले शीतललाई पनि मऱ्यो भने जन्डिस भएको थियो अरे भने
पहेँलो भएको थियो फोटोमा हेरेको।
खै
हो भने जन्डिसै भएको थियो
होला।
मर्ने बेला चाहिँ जेन्डिस देखाएर होइन,
उस भएन के अरे त्यसो के अरे
खाइरहेको थियो होला बिरामी हुँदा पनि राखेको थियो अरे, 10 है कतिवटा राखेको थियो अरे।
यो चाहिँ कसलाई?
त्यो उ त्यो भएको
सम्झनालाई।
फोहोर भने होइन,
धोएन त नि यी
150 भएको खाएर के
यसले खान्छु के हो दुई होइन।
धोएर लिएर आएको
अघि के साबुन छ भन्थ्यो कि त्यही भएर।
साबुनको चक्कै रहेछ, कसले धोएको नि?
भनेको कसैले पत्याएन भने लागेको छँदैछ किन पैसा खर्च गर्नु भन्छ सबैले भन्दा त।
2 3 4 5
भन्नु पर्दैन, भन्नु पर्दैन, सङ्गत पनि नगर।
6
अब
भनिहाल्यो
7
आफ्नो ज्यान बच्नुसम्म
सँग चाहिँ नगर, अब
8
नत्र
नगर भने गर, नखामा त होइन,
9 9 10
सँग त गर्दा के हुँदैन।
यो त्यसो भए श्यामहरू पनि परेको त्यसो भए।
पर्छ नि।
कहिले
ए भनेपछि त अब
नभनेको मात्र मेरो त यहाँनिर
2
सोल्टीलाई कल गरेको हो कि गाउँभरि हल्ला भएको।
भनेपछि कतिखेर मर्छ भने थाहा हुँदैन।
सोल्टीलाई कल गरेको रहेछ, बुढीले उठायो होला भन्थ्यो, अनि गाउँभरि हल्ला ल त्यहाँबाट आउँदाखेरि त
हो,
मलाई त थाहा थिएन,
गाउँभरि हल्ला गरिसकेको छ भने ल माथि लाग्यो भने
हामीले घरमा कसैले नभने झन्,
आङीले आउँदाखेरि मलाई मात्र थाहा पाएको म त
त ल अचम्म लाग्थ्यो त।
सुनाएर।
मैले त झन् कसैले नभनेको, तपाईँले नभन्नु भने है, कसैले नभन्नु है भनेको मैले अह मनमा राखेँ,
मासतिर
त्यहाँबाट घरमा आउँदा त गाउँभरि हल्ला भइसकेछ।
घरमा को मान्छेले नभने मैले।
मासतिर खोइ कसले हो भनेर म।
ल साथीहरू, हामीले चाहिँ भेज मोमो पकाएर खाएँ होइन, कस्तो मिठो भयो मासु नहालेको भेज मोमो पनि। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला, लास्टमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई बिदा।